तपाईँले भनेअनुसार मियार साम्बाङज्यूले सुरुमा ऋणै भए पनि हुन्छ भन्नुभयो खानेपानीको लागि।
ल, अब अहिले चाहिँ उहाँले चाहिँ कुरा फेर्नुभयो भने अलगै कुरा हो, फेरिराख्नु भएको छ। तर सुरुमा त ऋण भए पनि मैले त धरानी जनतालाई खानेपानी त खुवाउनुपर्छ भन्ने त उहाँको मुद्दा हो नि त। यो कोशीदेखि ल्याउने कुरा त योभन्दा पहिलाको माननीय सांसदहरूले क्यान्सल गर्नुभएको हो। यो चाहिँ अलिक धेरै चाहिँ के अरे कस्टली हुन्छ भनेर। तर अब यो जङ्गलबाट पनि पर्याप्त मात्रामा हाम्रो चाहिँ के छ, डिप बोरिङबाट खानेपानी यहाँबाट हामीले चाहिँ आपूर्ति गर्न सकिँदैन होइन। यसलाई खपत को लागि चाहिँ हामीले यो आपूर्तिलाई चाहिँ समस्या हुन्छ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि हामीले कोशीको पानी ल्याउनुपर्छ भनेर उहाँ दौडिनु भएको हो। अनि उहाँले चाहिँ ऋणै भए पनि हामीलाई हुन्छ भनेको के अरे कुरा हो। तर अहिले नेपाल सरकारले चाहिँ खानेपानीको लागि चाहिँ 5 अर्ब चाहिँ अनुदान, हजुर अनुदान चाहिँ ग्रान्ट, यो ग्रान्ट अनुदान, श्रमदान, रक्तदान कतिपय कुरा यहाँले सुन्नुभएको छ के अरे सर्वजितजी।
ऋण ल्याइसक्नुभयो। हजुर,
यो चाहिँ कस्तो छ भन्दाखेरि फिर्ता दिनु पर्दैन। तर 5 अर्बभन्दा माथि लाग्ने खर्च भनेको लगभग 6 अर्ब कुरा आइरहेछ यहाँ, र त्यो चाहिँ 85 प्लस यहाँको स्थानीय सरकारले चाहिँ 15% बेहोर्नुपर्छ भन्ने एउटा मापदण्ड हो।
त्यही 90 करोड जति, 90 करोड जति होइन?
80-90 करोड कति आउँछ त्यो चाहिँ मापदण्ड अनुसारले यहाँकोले 15% निकाल्नुपर्छ भन्ने हो।
हजुर,
यो 2081 र 82 को आर्थिक वर्षमा के त सङ्घले दिएन अथवा के अरे पार्टीको को छ, पार्टीकै त्योमाथि सङ्घमा मन्त्रालयमा चाहिँ मन्त्रीहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ। र 83 करोडदेखि 86 करोड अनुदान दिएको कसले दिएको थियो अरे? त्यसो भएदेखि धरानमा धरान उपमहानगरपालिका उठाउने रकम चाहिँ उहाँहरू चाहिँ चुकिराख्नु भएको छ। धरान उपमहानगरपालिका भनेको उपमहानगरपालिकाले उठाउनु पर्ने रकम चाहिँ 25 करोडभन्दा धेरै उठाउनु पर्ने आन्तरिक राजस्व हो। उहाँहरूले 19 करोडभन्दा धेरै क्रस गर्नुभएको छैन, अहिले कति उठाउनु भयो?
कति उठ्यो त?
तर अनि त्यो के अरे 1 अर्ब चाहिँ के अरे 90 करोडको बजेटिङ भइरहेको थियो, कहाँबाट बजेट आयो र? त्यो अनुदान चाहिँ के अरे 86 करोड जति चाहिँ के अरे सङ्घको लिने अनि दिएन भन्ने त्यो चाहिँ गलत कुरा हो कि मेयरजीले उहाँले चाहिँ के अरे घोटाला गर्नुहुन्न, म त्यो कुरामा म मान्छु। र उहाँले श्रमदान गर्न चाहनुहुन्छ, तर श्रमदान गर्दा पनि ढङ्ग हुनु पऱ्यो नि त।
हजुर,
श्रमदान गर्दा पनि हामीले विरोध त गरेका छैनौँ नि, श्रमदान हामी पनि गर्न चाहन्छौँ, तर त्यसको सिस्टम हो नि त।
छैन।
तर बजेट कसरी आएन त? गएको सालमा सङ्घीय बजेटबाट चाहिँ तपाईँको 37 करोडभन्दा धेरै आयो, यसपालिको 82-83 को बजेटमा 60 करोडभन्दा धेरै आएको छ। तर यसमा चाहिँ मैले आफू स्वकीय सचिवको हैसियतले मैले 45 करोडको पेपर बनाएर चाहिँ माननीयज्यूले त्यो उहाँले सिफारिसमा चाहिँ उहाँले सिग्नेचर गरेको बजेटहरू परेको छ भने कसरी आएको छैन यहाँ? बरु चाहिँ यहाँको स्थानीय सरकारको प्रमुखले सङ्घीय बजेट त्यस्तै गरेर के अरे प्रदेशको बजेटहरू आएको खण्डमा मलाई नसोधी गरेन म रोक्छु भनेर उहाँ हिँड्नुभयो। योभन्दा पहिला चाहिँ 81-82 को बजेटमा 25 करोड 70 लाख यो के अरे 6 लेनको प्रोजेक्टमा थियो। सिरजौँगा चोक भनेको यो तिनकुनेदेखि माथि तपाईँको 0 पोइन्टमा खोइ 4 लेन भयो, खोइ बनाउनु भयो। सुरुङ मार्गको लागि 2080 र 81 र 2081 र 82 को आर्थिक वर्षमा 50-50 लाख थियो। उहाँले चाहिँ यहाँ रोक्ने कुरा गर्नुहुन्छ। अहिलेको समय र परिस्थितिको सन्दर्भमा अहिले संसारमा एआईको जमाना आइसक्यो, हामीले श्रमदान मात्रै गरेर हुन्छ र? त्यसले गर्दाखेरि यो चाहिँ सङ्घको बजेट नपरेको भन्नु चाहिँ उहाँले सरासर गलत।
कोशी प्रदेशका सांसद विजय कुमार दाईले त के भनिसक्नु भने अब यो 6 अर्ब नलिनुको कारण चाहिँ धरानमा साथीहरूले राजनीति फन्डा बनाउनु, फन्डा सकिन्छ भनेर चाहिँ नलिने कुरा गर्दैछ भन्नुहुँदैछ, कतिको सत्य हो?
जसले चाहिँ यो खानेपानी, शिक्षा, स्वास्थ्यमा चाहिँ राजनीति गर्नुभएको छ अपराध हो। जसले चाहिँ राजनीति यस्तो खालको कुरा ल्याउनुहुन्छ त्यो तपाईँले बोल्नु र गर्नुमा धेरै फरक छ। अन्तर्राष्ट्रिय जगतमा राजनीति गरे भनेको यहाँले गर्नुभएको 5 छ भनेदेखि मैले 6देखि गर्दै 10सम्म पुऱ्याउने हो या 8सम्म पुऱ्याउने हो, त्यहाँदेखि माथि अरूले थप्दै जाने हो। यहाँ चाहिँ तपाईँले 8 पुगेकोले फेरि 0मा ल्याउने काम गर्नु भनेको यो गलत हो।
तपाईँ
अनि हामीले चाहिँ यो के अरे यो चाहिँ स्टन्टबाजी गरेर खानेपानी मैले चाहिँ यहाँनिर श्रमदान नै गरेर मैले कि 6 अर्बको कार्यक्रमहरू गर्नु सक्छु कि त मैले के अरे विदेशबाट दिएको यहाँकै श्रम,
त्यो त सम्भवै छैन नि सर।
हजुर
तपाईँले भन्नुभयो कि वास्तवमा भन्दा घोषणा गर्नुभयो शिक्षा, स्वास्थ्य, खानेपानीमा राजनीति गर्ने व्यक्ति अपराधी।
हजुर अपराध हो। किनभनेदेखि त्यो उहाँले जान्नुहुन्न। जस्तै म उदाहरण दिएँ, एउटा डक्टरले त्यो राम्रोसँगले डक्टरी गर्नु सक्नुहुन्न भने उहाँ सर्टिफिकेट दिए मान्छे मार्छ नि त।
हजुर,
अनि उसलाई चाहिँ के अरे मान्छे मार्नुभन्दा अगाडि त यहाँनिर लेफ्ट साइड गर्छ, मरे पनि परे पनि तपाईँ जिम्मेवार भन्छ, त्यो अपराध होइन। तर कानुनी रूपमा हामीले देखेको हुँदैन, तर इन्डाइरेक्टली त्यो अपराध हो। त्यसले गर्दा त्यस्तो चाहिँ हामीले राजनीति गर्नुहुन्न भन्ने कुरा मेरो कुरा हो होइन। र यस्तो कुरामा चाहिँ यो 6 अर्बको कार्यक्रम यहाँ आएको खण्डमा धेरै साथीहरूको राजनीति समाप्त हुँदैछ। म यहाँहरूलाई म के अरे सर्वजितलाई म यहाँ भन्न चाहन्छु कि यो कानेपोखरीदेखि तल्लो के अरे रङ्गेलीको रोड थियो मोरङको, ती तीनचोटि चुनावमा त्यो म रोड पिच बनाइदिन्छु भन्ने चुनावमा जितेँ, तर कसैले बनाएन।
प्रश्न बताइदिनु न।
तर अन्तमा गएर बन्यो नि, त्यो माई खाने भाँडो हुन्छ नि त त्यो सधैँ।
यहाँ त सधैँको लागि खानेपानीको लागि त्यो समस्या समाधान हुन्छ भने राजनीति गर्ने नै राजनीतिक कर्मीहरूको लागि सक्यो, किनभने अरू गर्ने त राष्ट्रिय राजनीति गर्न सक्ने क्षमता छैन। यहाँ स्थानीय राजनीति समाप्त हुने भयो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ समस्या भएको। तर हामीले कमिसन गर्यो त्यो गर्ने भन्ने कुरा त स्थानीय सरकार र खानेपानी मन्त्रालय बिचको सम्झौता हुने कुरामा हामी स्थानीय सरकारमा छौँ त छैन नि।
हुनुहुन्न।
स्थानीय सरकारमा त उहाँहरू हुनुहुन्छ, उहाँहरू कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ, त उहाँहरूले गर्ने हो नि त, हेर्नु पऱ्यो नि त उहाँहरूले।
धरान 4को यो ढुङ्गेपाकमा चाहिँ अब भनौँ न नेपालको एकदमै चर्चित नेता नै भन्छु म चाहिँ, किनभने 10 वर्ष जनयुद्ध गरेर होइन 240 वर्षको राजा फ्याल्नु कसैले आँट गरेको थियो त माओवादीले गरौँ, त्यसमा हामी स्वीकारेछौँ। त्यहाँ चाहिँ अब देशले नचिनेको विश्वले चिनेको, तर आफ्नो मन इच्छा चाहना हुनेहरूले चाहिँ अब पैसा पठायो त्यहाँ चाहिँ मूर्ति बनाउने कार्यक्रम भइरहेको छ। त्यहाँ युके आर्मी दाईले सुदन किराँतीको नाममा पनि मूर्ति बनाउनु पर्छ भनेर त्यहाँ पैसा पठाइदिनु भयो, मूर्ति पनि बन्यो। तर अहिले राई राई नै बाजिरहेको छ। राईहरूले कहिले राजनीति संस्कार सिक्ने?
यो कुरा चाहिँ राम्रो कुरा गर्नुभयो। हाम्रो जातिहरू भन्नाले सबैले राजनीतिक संस्कारमा नै विभिन्न कुराहरूको संस्कारहरू पनि सिक्नुपर्छ। हामी चाहिँ अहिलेको 21औँ शताब्दी भन्छौँ, तर हाम्रो क्रियाकलाप र 18औँ 19औँ शताब्दीको भइरहेको छ। र माननीय जो सुदन किराँतीको त्यहाँ मूर्ति बनाउन मेरो कुनै पनि त्यहाँनिर आलोचना हुने छैन, हुँदैन। किन हुँदैन भन्दाखेरि जस्तो किरण चेम्जोङको बनाएको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ किरण चेम्जोङ फुटबलको क्याप्टेन।
हजुर हजुर,
तपाईँले अहिले चाहिँ ऱ्याङ्कमा रेसियोमा राख्नुभयो भने किरण चेम्जोङ माथि बस्ने हो कि के अरे माननीय सुदन किराँती मन्त्रीको माथि हुन्छ कि के अरे फुटबलरको हुन्छ?
त्यही त जनताहरूले बुझ्दैन।
हो, यस्तो सिरियलमा तपाईँले अहिले जानुभयो भने हामीले बुझ्ने कुरो पाइलटको माथि हुन्छ कि इन्जिनियरको माथि हुन्छ? पाइलटको माथि हुन्छ नि त ऱ्याङ्क त, हो, अनि माथि इन्जिनियरको हुन्छ नि त, होइन? प्राध्यापकहरूको हुन्छ कि शिक्षकको हुन्छ त? प्राध्यापकको हुँदैन माथि। त्यस्तै माननीय मन्त्री भइसक्नु भएको उहाँले चाहिँ त्यस्तो के अरे अहिले युवा जल्दो जो उहाँ चाहिँ के अरे माओवादी केन्द्रको हुनुहुन्छ, तर म अर्कै पार्टीमा होला, तर मैले उहाँको लागि चाहिँ उहाँले धेरैवटा काम चाहिँ मैले मन्त्रालयमा हुँदा काम गरिदिनु भएको छ। हामी 11 महिना 4 दिन हामी के अरे शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा बस्यौँ, माननीय अशोक कुमार राई उहाँ माननीय मन्त्री हुँदाखेरि हामी बस्यौँ र सचिवालयमा हामी बस्दाखेरि उहाँले धेरै कुराहरू सहयोग गर्नुभएको छ। त्यही सहयोग गर्नुभयो उहाँको राख्नुपर्छ भन्ने कुरो होइन, तर आमूल देशको परिवर्तन गर्नु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि उहाँले त्यत्रो ज्यानले आहुति दिएर एक्स आर्मीको छोरो हो उहाँले। त्यस अहिले के अरे तपाईँको हामी त्यो धरानमा त धेरै जस्तो आर्मीकै मिलिटरीकै एउटा के अरे रिलेसनसिपका व्यक्तिहरू बसोबास छौँ।
हजुर
उहाँले चाहिँ युके भए पनि हङकङ भए पनि उहाँ बसोबास गर्न सक्ने मान्छे व्यक्ति हो। तर अहिले आएर राजनीतिमा गएर हाम्रा सबै कुराहरूको उत्पीडित वर्गहरूको लागि अलिकति हामीले चाहिँ उत्थान गरौँ, संरक्षण गरौँ, उजागर गरौँ भन्ने हिसाबले उहाँ आउनुभएको छ भने अब विभिन्न किसिमको त्यहाँ व्यक्तित्वहरूको आउँदाखेरि जस्तै अहिले कुलमान घिसिङजी हो, कुलमान त एउटा त महानिर्देशक हो नि त, निर्देशक महानिर्देशक हो नि त।
हजुर।
उहाँ ठुलो कि त्यो माननीय के अरे मन्त्री ठुलो हो? त माननीय मन्त्रीको राख्दाखेरि त्यस्तो विवाद हुने अनि अरूको राख्दाखेरि त्यो हुने, त्यो चाहिँ मैले उहाँको राख्ने उहाँको राख्नु हुँदैन भन्ने म विवाद गर्न।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादका लागि जोडिसक्नु भएको छ माननीय अशोक राईज्यूको स्वकीय सचिव। हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
नमस्कार, धन्यवाद छ सर्वजितलाई।
हजुरको अलिकति इन्ट्रोडक्सन दिनुहोस् न।
म नगेन्द्र लिम्बू, जनता समाजवादी पार्टीको धरान उपमहानगर कमिटीको अध्यक्ष तथा माननीय अशोक कुमार राईज्यूको स्वकीय सचिव।
स्वकीय सचिव वास्तवमा भन्नुपर्दाखेरि यहाँ अहिले धेरै जनताहरूले के भन्नुहुन्छ भनेदेखि धरान उपमहानगरपालिकामा चाहिँ जब मेयर साम्पाङज्यू चाहिँ हुन्छ नि स्वतन्त्रताबाट पदमा चाहिँ आइसक्नु भएपछि चाहिँ पार्टीका साथीहरूले बजेटै लगाएन मेयर साम्पाङज्यूलाई असफल बनाउनुको लागि भन्नुभयो। तर अहिले अशोक राई माननीयज्यूकै नेतृत्वमा 6 अर्ब पैसा लाउँदा चाहिँ किन स्वीकार गर्नु भएन? अलिकति प्रश्न बताइदिनु है, 3 करोड जनताले बुझ्ने भाषामा।
अब यो 6 अर्बको आयोजना धरान खानेपानी आयोजनालाई चाहिँ अब मैले पहिला पनि बताइसकेको छु केही च्यानलहरूमा। 1.5 वर्ष पहिला यो 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसाको डिपिआर थियो र हालै धरान खानेपानीको लाई चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण गर्दाखेरि 6 अर्ब 21 करोड 18 लाख 23,400 प्लस यसरी चाहिँ त्यसको अनुमानित लागत बनाएको छ।
अब यो खानेपानीलाई सक्सेस बनाउनको लागि जो मेयर हर्क साम्पाङ चाहिँ उहाँको जुन मेनिफेस्टो घोषणापत्रमा पनि उहाँले मलाई धरानी जनताहरूको लागि खानेपानीको लागि म व्यवस्थापन गर्छु, होइन भने मलाई चाहिँ त्यो यहाँ भएको धरानमा भएको काहीँ पनि होइन रुखमा मलाई झुन्ड्याएर मार्नु, होइन भने मलाई चाहिँ धरानबाट म निस्केर जान्छु भन्नुभएको थियो।
हजुर, धरानबाट खेदिनु।
र त्यसै क्रममा उहाँले काम गर्ने क्रममा उहाँले लकली उहाँले जित्नुभयो होइन।
हजुर
लोकतन्त्र यो जसले पनि जित्न सक्ने व्यवस्था छ। यो हामीले चाहिँ यो पहिला प्रजातन्त्र, बहुदलीय व्यवस्था अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ल्याउनुको लागि तपाईँ हाम्रो सबैको बलिदान हो।
हजुर,
त्यसैले गर्दा उहाँले जित्नुभयो। जितिसकेपछि उहाँले बार बार मन्त्रालय धाउनुभयो। मन्त्रालय धाउने क्रममा चाहिँ यस निर्वाचन क्षेत्रमा माननीय अशोक कुमार राईज्यूले जित्नुभयो। जित्नुभएपछि उहाँ बार बार उहाँसँग चाहिँ सम्पर्कमा रहनुभयो र पछिल्लो चरणमा उहाँ चाहिँ माननीय अशोक कुमार राईज्यूको घरमा जानुभयो। जानु भइसकेपछि माननीय अशोक कुमार राईज्यू चाहिँ भर्खरै यो भनौँ न जनता समाजवादी पार्टी नेपालबाट चाहिँ जनता समाजवादी पार्टीमा चाहिँ 2081 वैशाख 24 गते पछाडि चाहिँ अर्को पार्टी चाहिँ उहाँले चाहिँ त्यो जनता समाजवादी पार्टीबाट नेपालबाट चाहिँ अलग्गै हुनुभयो, छुट्नु भएको थियो।
छुटाएर। हजुर
र त्यसै क्रममा गठबन्धन सरकारले यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले दुईवटा मन्त्रालय दिने भयो।
हजुर
र दुईवटा मन्त्रालय दिने क्रममा चाहिँ सबभन्दा पहिला वन तथा वातावरण मन्त्रालय दिने कुरा थियो र माननीय अशोक कुमार राईज्यूले उहाँ आफै पनि के अरे पार्टीको केन्द्रीय अध्यक्ष, संसदीय दलको नेता र यस निर्वाचन क्षेत्र धरानको सुनसरी निर्वाचन क्षेत्र 1बाट चाहिँ उहाँले निर्वाचित उहाँ चाहिँ के अरे सङ्घीय सांसद भएको हिसाबले मलाई सबभन्दा पहिला खानेपानी मन्त्रालय दिनु, त्यस पछाडि अनुकूलतामा कुन कुन मन्त्रालय हुन्छ र यो चाहिँ सहजकर्ता जुनले गर्नुभएको छ उहाँसँग हाम्रो समन्वय गरेर लिने कुरा हो र मलाई पहिला खानेपानी मन्त्रालय दिनु भन्नुभयो।
हजुर हजुर, नेता। हजुर
र खानेपानी मन्त्रालय पाइसकेपछि जनता समाजवादी पार्टीको केन्द्रीय उपमहासचिव तथा अहिलेको खानेपानी मन्त्री माननीय प्रदीप यादवजी चाहिँ त्यहाँ खानेपानी मन्त्रालयमा उहाँ चाहिँ माननीय मन्त्री भएर नियुक्ति हुनुभयो।
हजुर
र यसै क्रममा चाहिँ यहाँको मेयर जानुभयो अनि त्यो खानेपानी मन्त्रीज्यू, त्यहाँका के अरे डिजी, सचिव माननीय अशोक कुमार राईज्यू सबैजना त्यहाँनिर टिम बस्नुभयो। बसिसकेपछि यो खानेपानीलाई के गर्ने भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ जसरी पनि यो के अरे आयोजनालाई सम्पन्न गर्नुपर्छ भनेर चाहिँ यहाँको मेयर साहबले भन्नुभयो।
हजुर
त्यो चाहिँ कसरी सम्भव छ भन्दाखेरि जाइका या वर्ल्ड ब्याङ्क नभए एडिबीले जसरी ऋण दिन्छ त्यो ऋण पनि हामी एक्सेप्ट गरेर पनि यसलाई चाहिँ हामीले कार्यान्वयन गरेर सम्पन्न गर्नुपर्छ भनेर उहाँले अगाडि बढाउनु भएको मुद्दा हो नि हो।
हजुर, तपाईँले भनेअनुसार मेयर साम्पाङज्यूले सुरुमा ऋणै भए पनि हुन्छ भन्नुभयो हो खानेपानीको लागि।
ल अब अहिले चाहिँ उहाँले चाहिँ कुरा फेर्नुभयो भने अलग्गै कुरा हो, फेरिराख्नु भएको छ। तर सुरुमा त ऋण भए पनि मैले त धरानी जनताले खानेपानी त खुवाउनुपर्छ भन्ने त उहाँको मुद्दा हो नि त। यो कोशीदेखि ल्याउने कुरा त योभन्दा पहिलाको माननीय सांसदहरूले क्यान्सल गर्नुभएको हो। यो चाहिँ अलिक धेरै चाहिँ के अरे कस्टली हुन्छ भनेर। तर अब यो जङ्गलबाट पनि पर्याप्त मात्रामा हाम्रो चाहिँ के छ डिप बोरिङबाट खानेपानी यहाँबाट हामीले चाहिँ आपूर्ति गर्न सकिँदैन होइन। यसलाई खपत को लागि चाहिँ हामीले यो आपूर्तिलाई चाहिँ समस्या हुन्छ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि हामीले कोशीको पानी ल्याउनुपर्छ भनेर उहाँ दौडिनु भएको हो। अनि उहाँले चाहिँ ऋणै भए पनि हामीलाई हुन्छ भनेको के अरे कुरा हो। तर अहिले नेपाल सरकारले चाहिँ खानेपानीको लागि चाहिँ 5 अर्ब चाहिँ अनुदान, हजुर अनुदान चाहिँ ग्रान्ट, यो ग्रान्ट अनुदान, श्रमदान, रक्तदान कतिपय कुरा यहाँले सुन्नुभएको छ के अरे सर्वजितजी, यो चाहिँ कस्तो छ भन्दाखेरि फिर्ता दिनु पर्दैन।
ऋण ल्याइसक्नुभयो। हजुर,
तर 5 अर्बभन्दा माथि लाग्ने खर्च भनेको लगभग लगभग 6 अर्ब कुरा आइरहेछ यहाँ, र त्यो चाहिँ 85 प्लस यहाँको स्थानीय सरकारले चाहिँ 15% बेहोर्नुपर्छ भन्ने एउटा मापदण्ड हो।
त्यही 90 करोड जति, 90 करोड जति होइन?
80-90 करोड कति आउँछ त्यो चाहिँ मापदण्ड अनुसारले यहाँकोले 15% निकाल्नुपर्छ भन्ने हो।
हजुर हजुर। सर, म तपाईँलाई अर्को प्रश्नको बिचमा के जोड्न चाहन्छु भने वास्तवमा भन्नुपर्दा हिजो मेयर साम्पाङज्यूले होइन थोत्रे गाग्री बोकेर पटक पटक राजधानी धाउनुभयो नि। सुरुमा अब त्यहाँको जे होस् अब प्रधानमन्त्रीज्यूले भेटिदिनु भएन, तपाईँले भन्नुभयो त अघि नै अशोकजीलाई चाहिँ घरमै गएर भेट्नुभयो, मेयर साम्पाङज्यूले भन्नुभयो। अशोक माननीयज्यूले ठुलो पहल पनि गरेर त्यहाँको होइन खानेपानी तपाईँहरूको मन्त्रीज्यूलाई पनि भेटाइदिनु भयो। त्यतिखेर अलिकति हाम्रो खानेपानीको मन्त्रीबाट पनि केही त्रुटि हो कि धरानको लागि चाहिँ मैले एक गाग्रो पानी हालेर पठाइदिउँ भन्ने अभिव्यक्ति दिनुभएछ नि त केही मिडियामा।
अब खानेपानी मन्त्रीज्यू, माननीय मन्त्रीज्यू र यहाँ हाम्रो मेयरज्यू चाहिँ झन्डै झन्डै उस्तै उस्तै उमेरको हो।
होइन।
एकै खालको।
यसले गर्दा उहाँले कस्तो चाहिँ के अरे प्रश्न गर्नुभयो, उहाँले सवालको जवाब दिनुभएको। तर खानेपानी मन्त्री अहिलेको माननीय प्रदीप यादवजी त्यस्तो हुनुहुन्न।
हजुर
उहाँले मैले के गाग्रीमा एक गाग्री पानी दिँदाखेरि धरानी जनताले खाने पानी पोख्त हुन्छ, सफिसियन्ट हुन्छ।
हजुर
तर यसको मैले के सट्टामा मैले बजेट दिनुपर्छ, म बजेट लिएर आउँछु भन्नुभएको थियो। बजेट लिएर आउनुभयो। बजेट लिएर आउँदाखेरि धेरै चाहिँ के अरे मिडियाकर्मी साथीहरू लगायतका अरू मिडियाकर्मी साथीहरू भन्दा पनि अरू यहाँका चाहिँ होइन उहाँको समर्थकहरूले चाहिँ अब मेयरको समर्थकहरू भनौँ अरू जनताहरूले के भनेको छ भने बजेट लिएर आएर बोकेर यहाँ दिएको छ र भन्यो। उहाँले त अभिव्यक्त गर्ने हो नि त, व्यक्त गर्ने हो नि त, बजेट त सिस्टमले आउने हो नि त।
हजुर।
अर्थ मन्त्रालयलेदेखि सिस्टम आउने हो, एग्रिमेन्ट हुन्छ, स्थानीय सरकारले के अरे मन्त्रालयको एग्रिमेन्ट हुन्छ। त्यस पछाडि त्यो अनुसारले चाहिँ यहाँको विभिन्न विभागहरू छन्, विभागको कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ सिस्टमेटिक तरिकाले सञ्चालन गर्ने हो क्या, यसलाई कार्यान्वयन गरेर सम्पन्न गर्ने हो।
तर तपाईँ हामीले देखेअनुसार त यसरी हुन्छ नि, अब बालवाला मन्त्री धरानमा झुकेर पहिलोचोटि आउनु भनेको त अशोक माननीयज्यूको पनि त दायित्व होला नि त।
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने माननीय यो खानेपानी मन्त्रीज्यू चाहिँ उहाँ यहाँ मात्रै होइन, मेलेन्चीको खानेपानी 30 वर्ष पहिलादेखिको उठेको मुद्दा हो, तर पानी सप्लाई भइसकेको थिएन।
हजुर
उहाँले त्यो ठाउँमा मुहानमा गएर एक रात बस्नुभयो। एक रात बसिसकेपछि अर्को दिनमा उहाँले त्यो मुहानलाई त्यहाँको स्थानीय जनताहरूसँग चाहिँ मिलोमतो समन्वय गरेर पानी चाहिँ मुहानबाट छोडेर ल्याउनु भयो। मेलेन्चीको खानेपानी आएपछि काठमाडौँमा छेलाबेला भएको हो। माननीय मन्त्रीज्यू खानेपानी मन्त्री पश्चिम पनि पुग्नुहुन्छ, पूर्व पनि पुग्नुहुन्छ, उत्तर पनि पुग्नुहुन्छ, दक्षिण पनि पुग्नुहुन्छ। यसै क्रममा उहाँले इटरीको कार्यक्रम अनि त्यसै गरेर झुम्काको कार्यक्रम र यो कार्यक्रमहरू लिएर आउँदाखेरि चाहिँ किन चाहिँ धरानमा नजाने, यस्तो समस्या छ भने म मेयरसँग भेटेर अथवा उपमेयरसँग भेटेर त्यहाँको जनप्रतिनिधिहरूसँग भेटेर सरकारवालाहरूसँग चाहिँ बसेर म चाहिँ उहाँहरूसँग बुद्धिजीवीहरूसँग बसेर मेरा आफ्नो मन्त्रालयको र मैले दिन सक्ने कुराहरू त्यहाँबाट आएको, यहाँले चाहिँ सहकार्य गर्नुपर्ने होइन, सहलगानीका कुराहरू स्पष्ट पारेर म आउँछु भनेर उहाँ आउनुभयो।
हजुर। वास्तवमा भन्नुपर्दा धरानमा चाहिँ अब चर्चा परिचर्चा भनेको मेयर साम्बाङज्यूकै छ, सायद उहाँले धेरै श्रमदान गरेर काम पनि गर्नुभयो होला। तपाईँ त अब माननीय अशोकज्यूको स्वकीय सचिव हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा यहाँ मेयर साम्बाङज्यू चाहिँ पार्टी बिनाको हो नि त, उहाँ त स्वतन्त्रता भएको कारणले गर्दा पार्टीका साथीहरूले बजेट लगाउँदैन मेयर साम्बाङज्यूलाई असफल बनाउनुको लागि भनेर त पटक पटक वडा अध्यक्षज्यूहरूले हाम्रो मिडियामा बोल्नु भएको छ। वास्तवमा भन्नुपर्दा सडक हुँदीदेखि लिएर यतो हुन्छ नि धरानको विकासमा कतिको सङ्घीय बजेट केन्द्रीय बजेट लगाएको छ, तपाईँले भनिदिनु त प्रश्न अलिकति।
यो बजेट नदिने कुरो र दियो दिएन भन्ने कुरो त्यो हास्यास्पद कुरा हो।
हजुर
यो उहाँले कति बुझ्नुभएको छ या बुझ्नुभएको छैन त्यो उहाँहरूसँग कुरो हो, मैले बुझेको कुरा मैले बताउने। र यदि राजनीतिक दलको पार्टी बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072को संविधानले उल्लेख गरिसकेपछि जो पनि उठेर जित्न सक्छ, ठिक छ।
हजुर
अहिले चाहिँ के अरे पार्लियामेन्ट्री सिस्टममा र पार्टी सिस्टममा बहुदलीय व्यवस्था हुँदाखेरि जसले चाहिँ पार्लियामेन्ट सिस्टममा जो धेरै हुन्छ र पार्लियामेन्ट मेम्बरहरू हुन्छन् होइन, एमपीहरू हुन्छन्, उनीको चाहिँ के अरे चाहिँ रोलिङ पार्टी, उनीहरू चाहिँ के भन्छ गभर्मेन्टमा बसेको हुन्छ। अहिले सम्माननीय प्रधानमन्त्री अहिले केपी शर्मा ओली नेकपा एमालेबाट र उहाँले चाहिँ पाउनुभएको सपोर्ट भनेको चाहिँ नेपाली काङ्ग्रेस मुख्यतया र अरू पार्टीहरू हामीले पनि सपोर्ट गरेर दुईवटा मन्त्रालय छ हाम्रो, खानेपानी मन्त्रालय अनि हामीले चाहिँ बालबालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, दुईवटा मन्त्रालय हाम्रो सङ्घको मन्त्रालय छ।
हजुर।
अब यो 2081 र 82 को आर्थिक वर्षमा के त सङ्घले दिएन अथवा के अरे पार्टीको को छ, पार्टीकै त्योमाथि सङ्घ मन्त्रालयमा चाहिँ मन्त्रीहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ र 83 करोडदेखि 86 करोड अनुदान दिएको कसले दिएको थियो अरे? त्यसो भएदेखि धरानमा धरान उपमहानगरपालिका उठाउने रकम चाहिँ उहाँहरू चाहिँ चुकिराख्नु भएको छ। धरान उपमहानगरपालिका भनेको उपमहानगरपालिकाले उठाउनु पर्ने रकम चाहिँ 25 करोडभन्दा धेरै उठाउनु पर्ने आन्तरिक राजस्व हो। उहाँहरूले 19 करोडभन्दा धेरै क्रस गर्नुभएको छैन, अहिले कति उठाउनु भयो?
कति उठ्यो त?
तर अनि त्यो के अरे 1 अर्ब चाहिँ के अरे 90 करोडको बजेटिङ भइरहेको थियो, कहाँबाट बजेट आयो र त्यो अनुदान चाहिँ के अरे 86 करोड जति चाहिँ के अरे सङ्घको लिने अनि दिएन भन्ने त्यो चाहिँ गलत कुरा हो।
जनताहरूले किन बुझ्दैन यो कुरा? कि तपाईँहरूले प्रश्न बताउनु नचाहनु भएको हो?
त्यो जनताले, स्थानीय जनताहरूले यहाँ बुझेका छन्। अब स्थानीय जनता यहाँका धरानका 80 देखि 85% चाहिँ एब्रोड छन्, फरेन छन्, उनीहरू बाहिर देश छन्, उनीहरूले यो कुरा स्थलगत आएर उहाँलाई थाहा छैन। ठिक छ, यो माने म मान्छु कि मेयरजीले उहाँले चाहिँ के अरे घोटाला गर्नुहुन्न, म त्यो कुरामा म मान्छु र उहाँले श्रमदान गर्न चाहनुहुन्छ, तर श्रमदान गर्दा पनि ढङ्ग हुनु पऱ्यो नि त।
हजुर
श्रमदान गर्दा पनि हामीले विरोध त गरेका छैनौँ नि, श्रमदान हामी पनि गर्न चाहन्छौँ, तर त्यसको सिस्टम भयो नि त।
छैन।
तर बजेट कसरी आएन त? गएको सालमा सङ्घीय बजेटबाट चाहिँ तपाईँको 37 करोडभन्दा धेरै आयो, यसपालिको 82-83 को बजेटमा 60 करोडभन्दा धेरै आएको छ। तर यसमा चाहिँ मैले आफू स्वकीय सचिवको हैसियतले मैले 45 करोडको मैले पेपर बनाएर चाहिँ माननीयज्यूले त्यो उहाँले सिफारिसमा चाहिँ उहाँले सिग्नेचर गरेको बजेटहरू परेको छ भने कसरी आएको छैन यहाँ? बरु चाहिँ यहाँको स्थानीय सरकारको प्रमुखले सङ्घीय बजेट त्यस्तै गरेर के अरे प्रदेशको बजेटहरू आएको खण्डमा मलाई चाहिँ 81-82 को बजेटमा 25 करोड 70 लाखको यो के अरे 6 लाइनको प्रोजेक्टमा थियो। श्रीजङ्गा चोक भनेको यो तिनकुनेदेखि माथि तपाईँको 0 पोइन्टमा खोइ 4 लेन भयो, खोइ बनाउनु भयो। सुरुङ मार्गको लागि 2080 र 81 र 2081 र 82 को आर्थिक वर्षमा 50-50 लाख थियो। उहाँले चाहिँ यहाँ रोक्ने कुरा गर्नुहुन्छ। अहिलेको समय र परिस्थितिको अनुसन्दर्भमा अहिले संसारमा एआईको जमाना आइसक्यो, हामीले श्रमदान मात्रै गरेर हुन्छ र? त्यसले गर्दाखेरि यो चाहिँ सङ्घको बजेट नपरेको भन्नु चाहिँ उहाँले सरासर गलत।
सर, वास्तवमा भन्नुभयो त यो धरानको सडकहरूबाट अब करोडौँ करोडौँ पैसा फर्क्यो भनेर जे होस् राष्ट्रिय मिडियाहरूले पनि लेखिसक्नु भएको छ, तर हामीले नाम लियौँ भने चाहिँ हामी पत्रकारलाई पनि गाली आउँछ। खास यो कसको कारणले चाहिँ धरानको सडकहरू चाहिँ रोकिँदैछ?
अब अहिले यस्तो छ, जस्तो कि यो के अरे सङ्घीय लोकतन्त्र गणतन्त्र भएपछि यो देश चाहिँ सङ्घात्मक राज्यमा परिणत भयो। त्यो भइसकेपछि के अरे सेन्ट्रल गभर्मेन्टले जो केन्द्रीय सरकार सङ्घले पनि बजेट छुट्याएको र प्रदेशले छुट्याएको पनि स्थानीय तहलाई चाहिँ वडासम्म थाहा हुनुपर्छ, वडाले त्यो जानकार हुनुपर्छ र मुख्यतया त यहाँको नगर प्रमुखले थाहा हुनुपर्छ। नगर प्रमुखले नै म गर्दिनँ भनेर धेरै कुरा चाहिँ त्यहाँको तपाईँको त्यो आउने कर्मचारीले यहाँ त्यहाँ भएन भनेर त्यो चाहिँ धेरै बार्गेनिङ भएपछि उहाँले चाहिँ के हुन्छ अर्कोतिर सारेर लानुहुन्छ क्या, समस्या त्यो हो।
सर, अलिकति तपाईँहरू त अब राजनीति गरेर आउनुभएको डिप्लोमेटिक एन्सर दिनुहुन्छ। मैले भन्नु खोजेको यो श्रीजङ्गा चोकदेखि फुस्रेसम्मको रोड तपाईँले 6 लाइन कि 4 लाइन भन्नुभयो नि, त्यो बन्नु नसक्नुको मेन कारण चाहिँ के अलिकति प्रश्न बताइदिनु न।
अब यो मेन बन्नु नसक्नुको कुरा स्थानीय सरकारको त्यति चासो छैन। दोस्रो कुरो मुआब्जा नदिएको कारणले त्यहाँको स्थानीय जनताहरूको मुआब्जा नदिएको। तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के अरे सहरी सडकलाई पनि स्तर उन्नत गर्नुको लागि कम्तीमा यसलाई चाहिँ बढाउनै पर्छ। तपाईँहरूले कति बढाउन सक्नुहुन्छ त्यति बढाउने गरिकनको रोड चाहिँ स्तर उन्नत बनाउनु पर्छ र यो बजेटबाट गर्दाखेरि खासै प्रब्लम हुँदैन भन्ने कुरा हो। तर यो चासोको विषय मुख्य कुरो चाहिँ कार्यपालिका भनेको चाहिँ कार्यान्वयन गर्ने र यसलाई चाहिँ सम्पन्न गर्ने भनेको चाहिँ स्थानीय सरकार हो।
वास्तवमा भन्नुपर्दा यत्रो धेरै होइन, साङ्घीय साथ साङ्घीय भनौँ न अब केन्द्रबाट र प्रदेशबाट यति धेरै बजेट आइरहेको रहेछ र पनि तपाईँहरूले किन सामूहिक सञ्चालन हुन्छ नि बजेटै धरानको लागि दिएन भन्दाखेरि मिडियामा बोल्न सक्नुहुन्न?
अब यो कुरामा चाहिँ हाम्रो पनि कमी कमजोरी होला, तर हामी धेरै स्टोनबाजी गर्ने, धेरै चाहिँ मिडियाबाजी गर्ने खालको हामी परेनौँ। हामी सिधा काम गर्ने, जनताको सेवा गर्ने, हामी सेवाग्राही हौँ, हामी जनताले जहाँ बोलाए त्यहाँ गर्ने। यहाँहरूले चाहिँ भन्नुभएको कुराहरूमा जहाँ चाहिँ जस्तै उदाहरणको लागि चाहिँ यो धरान उपमहानगरपालिकाको 4 नम्बर वडामा एउटा मावि पनि छैन, यत्रो चाहिँ रिमोट एरिया छ होइन, जो चाहिँ यो उपमहानगरपालिका भनिन्छ हो, त्यहाँ चाहिँ हामीले 81-82मा 1 करोड बजेट हामीले छुटेको छ।
हजुर, शिक्षा मन्त्री त कुनै बेला हाम्रो माननीयज्यू पनि हुनुहुन्थ्यो त, किन पहल गर्नु भएन त त्यहाँनिर?
हो, त्यति बेला नै हामीले पहल गरेको, त्यहाँ 1 करोडको भवन बनिसक्यो, यसपालि बनिसकेको छ।
अशोक राई
अनि हजुर, त्यो यसपालि 1 करोडको बजेट यो 81-82को कार्यक्रममा हामीले चाहिँ ल्याउँदाखेरि 1 करोडको चाहिँ हर्दिया जुन चाहिँ के अरे आधारभूत विद्यालयमा त्यहाँनिर बनिसकेको छ, तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ।
पूर्व। हजुर सर, वास्तवमा भन्नुपर्दा अशोक ज्यू माननीय धरानबाट जितेर गएपछि उहाँले अहिलेसम्म सबैभन्दा हुन्छ नि देशको लागि धरानको निम्ति चाहिँ सबैभन्दा राम्रो बजेट चाहिँ कुन लगाउनु भएको होला धरानको रूपमा, समग्र रूपमा?
अब अहिलेको लागि उहाँले 20 करोड, 20 करोड होइन, 20 लाख 30 लाखदेखि लिएर 1 करोड, त्यस्तै गरेर अलिकति ठुलो 5 करोडसम्मको बजेटहरू आएको छ।
हजुर
र अहिलेसम्मकै सबभन्दा राम्रो उहाँले नै 3वटा कुरा भन्नुभएको छ।
हजुर
एउटा कुरा मदन भण्डारी बाटोलाई छुयो धरानलाई, त्यो आफै बनिहाल्छ र त्यसमा बनाउनुको लागि पहल उहाँले कुन कुन ठाउँमा बनेको छैन त्यो अहिले चाहिँ सबै रुखहरू कटान भइसकेको छ, त्यो बन्ने क्रममा छ, पुलहरू पनि बनिसक्यो।
हजुर हजुर हजुर
दोस्रो कुरा चाहिँ अर्को खानेपानीको मुद्दा हो। खानेपानीलाई चाहिँ यो अरबौँको मुद्दालाई चाहिँ मैले बनाउनु यहाँ सम्बोधन गर्न सकेँ, लागू भयो भनेदेखि धरानी जनताले सुखमा अझै पनि यो खानेपानीको लागि चाहिँ धेरै चाहिँ यो दुःख गर्नु पर्दैन। केही सालको लागि 25-30 वर्ष, त्यस पछाडि अर्को फेरि उपायहरू आउला। अर्को तेस्रो कुरा चाहिँ सुरुङ मार्ग, जो सुरुङ मार्ग सिद्ध बाबा, पाल्पाको सिद्ध बाबा सँगै चाहिँ योजना यसलाई चाहिँ अगाडि सारेको कुरा यहाँ अहिलेसम्म केही पनि सुरुवात हुन सकेको छैन। अहिले डिटेल सर्वेको लागि चाहिँ यसको प्राविधिक चरणको सर्वे भइसकेको छ। डिटेल सर्वेको लागि अहिले चाहिँ यो चाहिँ एकदम एकमुष्ट रकममा छुटिएको छ। त्यो अब के कति उहाँले काम गर्न सक्नुहुन्छ, तर स्थानीय सरकारले म यो चाहिँ सुरुङ मार्ग चाहिँ सञ्चालन गर्न अथवा यो चाहिँ बनाउन नदिने, किनभने सबै कुराहरू खानेपानीको मुहानहरू सुक्छ, के सुक्छ यताउता भन्नुहुन्छ, तर त्यस्तो हुँदैन।
हजुर
त्यो चाहिँ इन्जिनियरिङले चाहिँ उहाँले चाहिँ वातावरणीय परीक्षण गरेर त्यो चाहिँ के हुन्छ भनेदेखि त्यस्तो खालको चाहिँ नहुने गरिकन उहाँले बनाउनुहुन्छ। संसार अहिले कहाँ पुगिसक्यो त्यस्तो कुराहरूमा हामीले लागेर त हामी पछि पर्छौँ। यदि यो सुरुङ मार्ग नबनेको खण्डमा चाहिँ हामी के हुन्छ भने धनकुटा जस्तो हुनसक्छ।
हजुर
मैले धनकुटालाई हेपेको त होइन, तर धनकुटामा जुन सडक बाटो गयो उता सानो बाटो मात्रै भएको हुनाले उता चाहिँ बजार बनेन, बाटो एकातिर गयो।
त्यस्तै यो चाहिँ धरानले चाहिँ सुरुङ मार्ग बनेन भने यो बाटो चाहिँ कहाँदेखि भनेदेखि तपाईँको झन्डा चोक भएर चाहिँ चतरा भएर चाहिँ माथि के अरे मूलघाट निस्किन्छ, तम्बर करिडोरमा निस्किन्छ।
हजुर।
अनि भनेपछि त यो बाइपास हुँदा माथिकाहरू सङ्घसभा, धनकुटा, पाँचथर अनि तेह्रथुम र ताप्लेजुङको मान्छेहरू काठमाडौँ उतै जाने भए।
सर यो एउटा छ नि, यो सर एउटा वास्तवमा छ नि यो चतराबाट आउने 6 लेन बाटो चाहिँ यता धरानमा बन्नु सकेन भन्छ नि, के हो यसको मेन जड?
होइन, अहिले त्यो होइन, बन्न नसकेको कुरा थियो, तर अहिले बन्दैछ। किनभनेदेखि यो चाहिँ गएर तपाईँको रुख कटानमा चाहिँ वन परिसरमा चाहिँ समस्या थियो। वन परिसरले वन मन्त्रालयमा लान्छ, वन मन्त्रालय चाहिँ के अरे यसको चाहिँ सबै कुराहरू चाहिँ तपाईँको क्याबिनेटले पास गर्छ, क्याबिनेटले पास गरेर वन मन्त्रालय आउँछ, त्यहाँदेखि वन परिसरले पठाउँछ, वन परिसरले बबरमलले फेरि के गर्छ विभागहरूमा पठाउँछ, अनि कटान भइसकेको छ। यहाँहरू जानुभयो भने अहिले तिनकुने जो श्रीजङ्गा चोक छ त्यसको पूर्वपट्टि हेर्नुहोस्, त्यसै गरेर केराबारीको परको जङ्गलदेखि भलुवासम्मको त्यो केराबारी 9को त्यो यताको त्यो तपाईँको 3देखि उता जोड्नेमा हेर्नुहोस्, सबै जङ्गलहरू खडानी गरिसके, पुलहरू बनिसकेको अवस्था छ। अब खालि के छ त्यो रोडलाई चाहिँ त्यो अब खनेर गर्ने त्यो आफ्नो कन्स्ट्रक्सनको काम मात्रै बाँकी छ।
सर वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङज्यू आएपछि तपाईँहरूले देखेअनुसार धरानमा सडकहरू कतिको विस्तार भयो, कति किलोमिटर जति चाहिँ कालो पत्रेहरू बन्नु होला?
अब यो मैले यकिन त गर्न सक्ने स्थानीय सरकारले भन्ने कुरा हो, तर हामीले चाहिँ गर्दाखेरि अहिले एडिबीको कुराहरू जब यहाँ स्थानीय सरकारले चाहिँ जम्मा लगभग 64 किलोमिटर चाहिँ बनाउने भनेर दिनुभएको थियो, 30 फिटेभन्दा ठुलो बाटोलाई। तर अब चाहिँ अहिले चाहिँ सहरी विकास मन्त्रालयले यसलाई चाहिँ एडिबीले अनुदान दिने, तर चाहिँ कार्यान्वयन गर्ने चाहिँ सहरी विकास मन्त्रालयको विभिन्न विभागहरूले गर्ने। त्यो चाहिँ 41 पोइन्ट तपाईँको 46 कति चाहिँ किलोमिटर चाहिँ यहाँ पिच हुँदैछ।
हजुर
जुन कुरा चाहिँ जो मङ्गलबारीदेखि उकालो जाने बाटो जहाँ छ पिच बनेको छ, त्यहाँबाट माथि के अरे यो गोर्खा स्मृति पार्क कहाँसम्म त्यहाँ नापेको छ त्यहाँसम्म हुन्छ। त्यस्तै गरेर यो अहिले 4 नम्बर वडाको जुन चाहिँ वडाध्यक्षज्यूको घर अलिक माथि वडा कार्यालय छ, त्यहाँदेखि माथि बसन्टार भएर ठाउँ छ, अनि 5 नम्बरमा धेरै छ, 6 नम्बरमा छ। त्यस्तै गरेर तल सेउती पुल छ, सेउती पुलदेखि माथि के अरे यो पानबारा निस्किने जङ्गल छ नि त्यो रोडमा हो, त्यो पनि बन्छ।
हजुर।
यसरी चाहिँ जम्मा 41 41.5 किलोमिटर जस्तो बनाउँदैछ।
तपाईँले अब पहिलेको मेयर हुनु र हुँदाकोमा र अहिले हर्क साम्पाङज्यू मेयर हुँदाकोमा कतिको परिवर्तन देख्नुभयो धरान विकासको हिसाबले?
अब विकासको हिसाबले एउटा बाहिरको अनुदानहरू जसले दिनुभयो, बाहिरबाट चन्दा दिनुभएको हुनाले एउटा कुरा चाहिँ पार्क राम्रो बनेको छ, खानेपानीलाई पहिलाभन्दा केही सहज भएको छ, तर उहाँले धेरै पनि सहयोग पाउनु भएको छ, तर हारिसाब उहाँले राख्नु भएको छ त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर हजुर
कुनै पनि बेलामा त्यसको हारिसाब खोजेको खण्डमा उहाँले जवाब दिन सक्नुपर्छ, त्यो त्यसै आएको छैन, विदेशमा पसिना बगाएको छ होइन। मेरै पनि आफ्नो के अरे होइन, मैले अघि नै भने यहाँहरूलाई मेरो पनि छोराहरू बाहिर छन् होइन, विदेश छन्।
हजुर हजुर।
त्यसो भएको हुनाले पहिलाभन्दा केही सहज भयो भन्दा पनि खासै के अरे यहाँनिर चाहिँ मैले चाहिँ मास्टर प्लान गरेर जुन चाहिँ गुरु योजना हुन्छ त्यो बनाएर नहिँडेको मैले देखेँ।
सर वास्तवमा भन्नुपर्दा त विदेशबाट यो खानेपानीकै निम्ति भनेर 50 अर्ब जति ऋण त लिइसक्यो नि, तर यहाँ तपाईँहरूले धरानले 6 अर्ब होइन अब ऋण नलिँदा पनि त नेपाली जनताको टाउकोमा त ऋण त सबैलाई पर्ने हो, तर बुझ्दैन रहेछ त यहाँको जनताले।
यही कुरा हो।
यसबारेमा चाहिँ प्रश्न बताइदिनु है।
अब यो अहिले चाहिँ यस्तो हुन्छ, ऋण भन्ने कुरा चाहिँ यस्तो हो, ऋण भन्ने कुरो चाहिँ हामीले चाहिँ कुनै कामको उद्देश्यको लागि लिइन्छ, त्यो उद्देश्य पूर्ति भएपछि हामीले कसरी तिर्ने भन्ने उपाय चाहिँ रचेर त्यो आम्दानीलाई बढाएर हुन्छ, कसरी हुन्छ त्यो हामीले तिर्नुपर्ने हुन्छ। त्यो ऋणै लिनुपर्छ भन्ने मेरो मान्यता त्यो होइन।
हजुर
तर संसार अहिले लेनदेनको कुरा हुन्छ, गिभ एन्ड टेक हुन्छ। अहिले चाइना जस्तो देशको पनि तपाईँको 14.26 ट्रिलियन डलर चाहिँ उसको ऋण छ भने चाहिँ विश्व ब्याङ्कमा अरू अरू ठाउँमा जस्तै अमेरिकाको त्यस्तै गरेर ऋण छ नि, प्रति व्यक्ति के अरे तपाईँको 1 लाखभन्दा धेरै छ उसकोमा भनेपछि अहिले हाम्रो नेपालमा चाहिँ हामीले ऋण नलिकन अहिले कुनै पनि योजनाहरू सम्पन्न हुँदैन। यति त तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो नि। जस्तो उदाहरणको लागि अहिले 19 खर्बभन्दा धेरैको चाहिँ यो बजेट चाहिँ तपाईँको अर्थमन्त्रीज्यूले चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ यो चाहिँ 2082-83 को के अरे बजेट भाषणमा भन्नुभएको छ।
हजुर।
त्यसमा 13 खर्ब चाहिँ आन्तरिक राजस्वबाट उठ्छ। 13 खर्बमा पनि तपाईँको त्यो रकम चाहिँ खालि तलब भत्तामा सकिन्छ भने बाँकी रहेको 6 खर्ब पैसा कहाँदेखि आउँछ? विदेशको अनुदान, विदेशी ऋण, आन्तरिक ऋण, यी सबै मिलाएर चाहिँ त्यो योजनाहरूको लागि चाहिँ बजेटहरू कार्यान्वयन गर्नको लागि त्यो बजेटिङ बनेको हुन्छ, त्यो सिलिङ बजेट बन्छ। भनेपछि चालु पुँजीमै सकिनेछ हाम्रो यहाँको के अरे सबै रकमहरू उठ्दाखेरि आइपी तपाईँको के अरे यहाँको आन्तरिक राजस्वहरू। भनेपछि हामीले अहिले चाहिँ सरकार र एडिबीले जो सम्झौता गर्नु खोजेको 400 मिलियन डलर सरकारले यो 12वटा सहरहरूमा चाहिँ के अरे खानेपानी लगायत विभिन्न के अरे उद्देश्यहरूको लागि चाहिँ पूर्ति गर्नको लागि, जनताको सेवा गर्नको लागि चाहिँ सङ्घीय सरकारले चाहिँ ऋण लिँदैछ। त्यो ऋण लिएपछि चाहिँ यो धरानले चाहिँ 5 अर्ब, यो सबभन्दा ठुलो हो खानेपानीको लागि, 5 अर्ब चाहिँ अनुदान दिने र बाँकी रहेको यहाँको के छ भनेदेखि स्थानीय सरकारले सहलगानी गर्ने भनेर दिएको छ भनेदेखि यो हामीले लिए पनि नलिए पनि हाम्रो देशको त ऋण भयो।
देशको ऋण त सङ्घीय सरकारले तिर्छ।
तर यहाँको जनताहरूले बुझ्नु भएन नि त त्यो भाषा।
अब यति कुरा बुझ्नुहुन्न भनेदेखि हामीले कसरी बुझाउने? बुझाउन सक्ने यत्रो सब मेट्रोपोलिटन यो उपमहानगरपालिका जस्तो बसोबास बस्ने जति यति शिक्षितले बस्ने झन् गाउँघरको मान्छेले कसरी बुझ्ला? अनुदान भनेको के हो? ग्रान्ट भनेको त त्यो फिर्ता दिनै नपर्ने कुरा हो नि त। त्यति कुरा त बुझ्नु पर्यो नि। यत्रो चाहिँ लेक्चरिङ गरेर हुन्छ। यो त शिक्षा क्षेत्रको पनि एउटा ठुलो क्षेत्र हो नि त यो के अरे धरान त। त्यसले गर्दाखेरि ग्रान्ट भनेको चाहिँ हामीले अनुदान भनेको फिर्ता दिनु पर्दैन। सङ्घीय सरकारले ऋण लिए तापनि 5 अर्ब धरान खानेपानी आयोजना सम्पन्न हुन्छ, जनतालाई चाहिँ सेवा हुन्छ भने 5 अर्ब दिनु पर्दैन। तपाईँलाई चाहिँ के अरे हामीले के अरे अनुदान भयो, तर बाँकी 100 लगानी गर्ने कुरामा हामी सोचौँला। त्यो पनि 15% पनि हामीसँग टेबल टक गर्नुहोस्। सङ्घीय सरकार खानेपानी मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालय सम्माननीय प्रधानमन्त्री कहाँ हुन्छ त्यो चाहिँ सरकारवालासँग चाहिँ उहाँहरूसँग टेबल टक गरेर के उपाय रच्न सकिन्छ त्यो पनि बाटो उपायहरू छ। तर स्थानीय सरकारले यसको लागि टेबल टक गर्नु चाहनुहुन्न। कसको यो कसले गर्दाखेरि यो कार्यान्वयन हुँदैन? कार्यान्वयन नभएको खण्डमा यत्रो बजेट आउनु भनेको ऐतिहासिक र भिआइपी नेताहरूले गर्दा मात्रै अर्बौँको योजनाहरू आउँछ। 1 अर्बभन्दा धेरै योजना ल्याउनुको लागि त्यो सम्बन्धित मन्त्रालयले क्याबिनेटमा पास गर्नुपर्छ, मन्त्री परिषदमा, अनि मात्रै लगानी हुन्छ।
सर, अब यो वास्तवमा भन्नुपर्दा त माननीय अशोक राईज्यूले केही गर्नु नसक्ने भन्नेहरूको लागि त उदाहरणै हो नि होइन? 6-6 अर्ब अब बजेट धरानलाई पार्नु भनेको त उहाँहरूले डिल गरेरै त हो एडिबीसँग।
माननीय अशोक कुमार राईज्यूले चाहिँ जुन कार्यक्रमहरू गर्नु सक्नुहुन्न त्यो भन्नु कुरो उहाँलाई त्यति राम्रो थाहा छैन। म पनि उहाँसँग सुखी सचिव भएर केही सालदेखि उहाँसँग नजिक छु। म उहाँकै पार्टीमा आबद्ध भएर म नजिक छु र मैले गरिरहेकै छु।
हजुर,
अब उहाँको राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रियमा चर्चा हुन्छ। यस्तो नेता चाहिँ युरोपमा हुनुपर्थ्यो, यस्तो राम्रो मिसन भिजन दिने नेता।
त्यो जनताहरूले चाहिँ भन्नुहुन्छ है, तर बाहिरकोले।
जनताले त अहिले बुझ्नुहुन्न नि। जनता अहिले कुन ठाउँमा हामी छौँ भने 1789मा चाहिँ फ्रान्सको क्रान्ति भयो, राजनीतिक स्थिरताको लागि त्यहाँ क्रान्ति भएको थियो। अब हाम्रो राजनीतिक स्थिरतै भइसकेको छैन, राजनीतिक अस्थिरता छ र जो जो जान्ने व्यक्तित्वहरू हुन्छ र विदेशमा जानुभएको छ, नोकरी गर्नुहुन्छ, अनि यहाँदेखि उहाँले चाहिँ यहाँनिर चाहिँ सबै कुरा गाली दिएको भरमा चाहिँ यहाँनिर केही हुँदैन। यहाँ फिल्डमा काम गर्नुपर्छ, यहाँको वस्तुगत र स्थलगत चेक गर्नुपर्छ, अनि मात्रै विकास हुन्छ।
तपाईँलाई म अब एउटा प्रश्न राख्न चाहन्छु। वास्तवमा भन्नुपर्दा यो अब 6-6 अर्बको अहिले यो कोशीको हुन्छ नि अब बजेट त यो अब भदौ 7सम्म टेन्डर लाएन भने त फेरि अन्तै सरेर जाने भयो। के भन्न चाहनुहुन्छ धराने जनताहरूलाई?
अब यसको लागि जो पनि यहाँ हामीले कुरा गरिराख्दाखेरि हाम्रो पार्टीको केन्द्रीय उपमहासचिव चाहिँ अहिले माननीय मन्त्री खानेपानीको मन्त्री हुनुहुन्छ र उहाँलेको तर्फबाट उहाँ नै त्यस्तो भयो भनेर मैले यो कुराहरू गर्ने होइन र उहाँ भनेको सबै जनताको खानेपानी मन्त्री हो र उहाँले हामी नजिक भएको हुँदाखेरि माननीय अशोक कुमार राईज्यूले पनि पहल गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीले पनि यसलाई ओके गर्नुभयो, किनभने उहाँ पहिला माननीय अशोक कुमार राईज्यूको चुनावी अभियानमा उहाँ पनि आउनुभएको थियो र यो हुन्छ भने 5 अर्ब लगानी गरिदिनु त्यहाँ भन्ने कुरा उहाँहरू चाहिँ यो सल्लाहले यो रकमहरू यहाँनिर विनियोजित भएर आउँदैछ।
हजुर हजुर हजुर,
र अब यहाँको जनताले बुझ्नुपर्ने कुरा चाहिँ अहिले अर्बौँको योजना कहिले पनि आएको छैन धरानी जनताको लागि। अब यो 5 अर्बभन्दा धेरै रकमहरू यहाँ दिँदैछ भनेपछि अब हामीले यो रकम चाहिँ यहाँनिर यहाँको जनताले खानेपानीको लागि लगानी नगर्दा पनि के हुन्छ भन्दाखेरि यो त ऋण त राज्यको ऋण त उत्तिकै भयो होइन।
पहिलोपल्ट। हजुर,
अर्को कुरा चाहिँ यो भदौको पहिलो हप्तासम्ममा हामीले यो कुराहरू अगाडि बढाएन भने जाने कुरो चाहिँ तिनवटा चाहिँ स्योर भइसक्यो, यो दमक, इटरी अनि त्यस्तै गरेर वीरगञ्ज। यो चाहिँ उहाँहरूले टेन्डर आह्वान गरेर अगाडि बढिसक्नु आँट्नुभयो। हाम्रो दोस्रो चरणको चाहिँ असोजको 15देखि 22सम्ममा टोटली हाम्रो कुराहरू सबै चाहिँ के हुन्छ भने हाम्रो चाहिँ स्पष्ट भएर जानुपर्छ।
कोशी प्रदेशका सांसद विजय कुमार दाईले त के भनिसक्नु भने अब यो 6 अर्ब नलिनुको कारण चाहिँ धरानमा साथीहरूले राजनीति फन्डा बनाउनु, फन्डा सकिन्छ भनेर चाहिँ नलिने कुरा गर्दैछ भन्नुहुँदैछ, कतिको सत्य हो?
जसले चाहिँ यो खानेपानी, शिक्षा, स्वास्थ्यमा चाहिँ राजनीति गर्नुभएको चाहिँ अपराध हो। जसले चाहिँ राजनीति यस्तो खालको कुरा ल्याउनुहुन्छ त्यो तपाईँले बोल्नु र गर्नुमा धेरै फरक छ। अन्तर्राष्ट्रिय जगतमा राजनीति गरे भनेको यहाँले गर्नुभएको 5 छ भनेदेखि मैले 6देखि गर्दै 10सम्म पुऱ्याउने हो या 8सम्म पुऱ्याउने हो, त्यहाँदेखि माथि अरूले थप्दै जाने हो। यहाँ चाहिँ तपाईँले 8 पुगेकोले फेरि 0मा ल्याउने काम गर्नु भनेको यो गलत हो।
तपाईँ
अनि हामीले चाहिँ यो के अरे यो चाहिँ स्टन्टबाजी गरेर खानेपानी मैले चाहिँ यहाँनिर श्रमदान नै गरेर मैले कि 6 अर्बको कार्यक्रमहरू गर्न सक्छु कि त मैले के अरे विदेशबाट दिएको यहाँकै श्रम।
त्यो त सम्भवै छैन नि सर।
हजुर
तपाईँले भन्नुभयो कि वास्तवमा भन्दा घोषणा नै गर्नुभयो शिक्षा, स्वास्थ्य, खानेपानीमा राजनीति गर्ने व्यक्ति अपराधी।
हजुर अपराध हो। किनभनेदेखि त्यो उहाँले जान्नुहुन्न। जस्तै म उदाहरण दिएँ, एउटा डक्टरले त्यो राम्रोसँगले डक्टरी गर्नु सक्नुहुन्न भने उहाँ सर्टिफिकेट दिए मान्छे मार्छ नि त।
हजुर,
अनि उसलाई चाहिँ के अरे मान्छे मार्नुभन्दा अगाडि त यहाँनिर लेफ्ट साइड गर्छ, मरे पनि परे पनि तपाईँ जिम्मेवार भन्छ, त्यो अपराध होइन। तर कानुनी रूपमा हामीले देखेको हुँदैन, तर इन्डाइरेक्टली त्यो अपराध हो। त्यसले गर्दा त्यस्तो चाहिँ हामीले राजनीति गर्नुहुन्न भन्ने कुरा मेरो कुरा हो, होइन। र यस्तो कुरामा चाहिँ यो 6 अर्बको कार्यक्रम यहाँ आएको खण्डमा धेरै साथीहरूको राजनीति समाप्त हुँदैछ। म यहाँहरूलाई म के अरे सर्वजितलाई म यहाँ भन्न चाहन्छु कि यो कानेपोखरीदेखि तल्लो के अरे रङ्गेलीको रोड थियो मोरङको, ती तीनचोटि चुनावमा त्यो म रोड पिच बनाइदिन्छु भन्ने चुनावमा जितेँ, तर कसैले बनाएन, तर अन्तमा गएर बन्यो नि।
अलि प्रश्न बताइदिनु न।
त्यो मागी खाने भाँडो हुन्छ नि त त्यो सधैँ। यहाँ त सधैँको लागि खानेपानीको लागि चाहिँ समस्या समाधान हुन्छ भने राजनीति गर्ने नै राजनीति कर्मीहरूको लागि सक्यो, किनभने अरू गर्ने त राष्ट्रिय राजनीति गर्न सक्ने क्षमता छैन, यहाँ स्थानीय राजनीति समाप्त हुने भयो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ समस्या भएको। तर हामीले कमिसन गर्यो त्यो गर्ने भन्ने कुरा त स्थानीय सरकार र खानेपानी मन्त्रालय बिचको सम्झौता हुने कुरामा हामी स्थानीय सरकारमा छौँ त छौँ नि, स्थानीय सरकारमा त उहाँहरू हुनुहुन्छ, उहाँहरू कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ, त उहाँहरूले गर्ने हो नि त, हेर्नु पऱ्यो नि त उहाँहरूले।
हुनुहुन्न सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। तपाईँलाई अलिकति म यो धरान 4को यो ढुङ्गेपाकमा चाहिँ अब भनौँ न नेपालको एकदमै चर्चित नेता नै भन्छु म चाहिँ, किनभने 10 वर्ष जनयुद्ध गरेर होइन 240 वर्षको राजा फ्याल्नु कसैले आँट गरेको थियो त माओवादीले गरौँ, त्यसमा हामी स्वीकारेछौँ। त्यहाँ चाहिँ अब देशले नचिनेको विश्वले चिनेको, तर आफ्नो मन इच्छा चाहना हुनेहरूले चाहिँ अब पैसा पठायो त्यहाँ चाहिँ मूर्ति बनाउने कार्यक्रम भइरहेको छ। त्यहाँ युके आर्मी दाईले सुदन किराँतीको नाममा पनि मूर्ति बनाउनु पर्छ भनेर त्यहाँ पैसा पठाइदिनु भयो, मूर्ति पनि बन्यो। तर अहिले राई राई नै बाजिरहेको छ। राईहरूले कहिले राजनीति संस्कार सिक्ने?
यो कुरा चाहिँ राम्रो कुरा गर्नुभयो। हाम्रो जातिहरू भन्नाले सबैले राजनीतिक संस्कारमध्ये नै विभिन्न कुराहरूको संस्कारहरू पनि सिक्नुपर्छ। हामी चाहिँ अहिलेको 21औँ शताब्दी भन्छौँ, तर हाम्रो क्रियाकलाप र 18औँ 19औँ शताब्दीको भइरहेको छ। र माननीय जो सुधन किराँतीको त्यहाँ मूर्ति बनाउन मेरो कुनै पनि त्यहाँनिर आलोचना हुने छैन, हुँदैन। किन हुँदैन भन्दाखेरि जस्तो किरण चेम्जोङको बनाएको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ किरण चेम्जोङ फुटबलको क्याप्टेन।
हजुर हजुर,
तपाईँले अहिले चाहिँ ऱ्याङ्कमा रेसियोमा राख्नुभयो भने किरण चेम्जोङ माथि बस्ने हो कि के अरे माननीय सुधन किराँती मन्त्रीको माथि हुन्छ कि के अरे फुटबलरको हुन्छ?
त्यही त जनताहरूले बुझ्दैन।
हो, यस्तो सिरियलमा तपाईँले अहिले जानुभयो भने हामीले बुझ्ने कुरो पाइलटको माथि हुन्छ कि इन्जिनियरको माथि हुन्छ? पाइलटको माथि हुन्छ नि त ऱ्याङ्क त हो, अनि माथि इन्जिनियरको हुन्छ नि त, होइन? प्राध्यापकहरूको हुन्छ कि शिक्षकको हुन्छ त? प्राध्यापकको हुँदैन माथि। त्यस्तै माननीय मन्त्री भइसक्नु भएको उहाँले चाहिँ त्यस्तो के अरे अहिले युवा जल्दो जो उहाँ चाहिँ के अरे माओवादी केन्द्रको हुनुहुन्छ, तर म अर्कै पार्टीमा होला, तर मैले उहाँको लागि चाहिँ उहाँले धेरैवटा काम चाहिँ मैले मन्त्रालयमा हुँदा काम गरिदिनु भएको छ। हामी 11 महिना 4 दिन हामी के अरे शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा बस्यौँ, माननीय अशोक कुमार राई उहाँ माननीय मन्त्री हुँदाखेरि हामी बस्यौँ र सचिवालयमा हामी बस्दाखेरि उहाँले धेरै कुराहरू सहयोग गर्नुभएको छ। त्यही सहयोग गर्नुभयो उहाँको राख्नुपर्छ भन्ने कुरा होइन, तर आमूल देशको परिवर्तन गर्नु हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि उहाँले त्यत्रो ज्यानले आहुति दिएर एक्स आर्मीको छोरो हो उहाँले। त्यस अहिले के अरे तपाईँको हामी त्यो धरानमा त धेरै जस्तो आर्मीकै मिलिटरीकै एउटा के अरे रिलेसनसिपका व्यक्तिहरू बसोबास छौँ।
हजुर
उहाँले चाहिँ युके भए पनि हङकङ भए पनि उहाँ बसोबास गर्न सक्ने मान्छे व्यक्ति हो। तर अहिले आएर राजनीतिमा गएर हाम्रा सबै कुराहरूको उत्पीडित वर्गहरूको लागि अलिकति हामीले चाहिँ उत्थान गरौँ, संरक्षण गरौँ, उजागर गरौँ भन्ने हिसाबले उहाँ आउनुभएको छ भने अब विभिन्न किसिमको त्यहाँ व्यक्तित्वहरूको आउँदाखेरि जस्तै अहिले कुलमान घिसिङजी आउनु, कुलमान त एउटा त महानिर्देशक हो नि त, निर्देशक महानिर्देशक हो नि त, उहाँ ठुलो कि त्यो माननीय के अरे मन्त्री ठुलो हो?
हजुर
त माननीय मन्त्रीको राख्दाखेरि त्यस्तो विवाद हुने अनि अरूको राख्दाखेरि त्यो हुने, त्यो चाहिँ मैले उहाँको राख्ने उहाँको राख्नु हुँदैन भन्ने म विवाद गर्न।
सर, वास्तवमा भन्नुपर्दा होइन, यहाँ केही विरोधी साथीहरूले भन्छ सुदन किराँतीको धरानमा के थियो योगदान भन्छ क्या, के थियो योगदान भन्छ। वास्तवमा भन्नुपर्दा मन्त्रीहरूले त आफ्नै क्षेत्रमा मात्रै लगानी हाल्ने हो नि, पैसा हो कि होइन भन्नु त। केपी बाले झापाको लागि कति अर्ब हाल्यो त टावरको लागि, तर नागरिक उड्डयन पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा त सुदन किराँतीले त यहाँ धरानको यो माथि भनौँ न साँगुरी पथमार्गमै करोडौँ लगानी हालिदिएको रहेछ त। मान्छेले किन बुझ्दैन? प्रश्न बताइदिने अलिकति।
उहाँको निर्वाचन क्षेत्र यहाँ परेन, तर उहाँ राष्ट्रिय नेता हो। उहाँ अहिले भोजपुरबाट के अरे निर्वाचित के अरे माननीय सांसद पनि हो, अहिले बालवाला सांसद पनि हो। र माननीय सांसद उठ्नको लागि कुनै पनि ठाउँबाट उहाँ उठ्न सक्नुहुन्छ। त भोलि पनि धरानको निर्वाचन क्षेत्रबाट उठ्न सक्नुहुन्छ। उहाँको उमेर धेरै छ, राम्रो छ, उहाँ युवा नेता हुनुहुन्छ भनेदेखि योभन्दा विगतमा पनि उहाँले धरानको परिवर्तन गर्नको लागि जस्तै उहाँ चाहिँ यो माथि गोर्खा स्मृति पार्क जो चाहिँ भूतपूर्व सैनिक सङ्गठनहरू, ब्रिटिस आर्मीहरू, सिङ्गापुरहरू, उहाँले चाहिँ गर्नुभएको पहिला पहिलाको लडाइँहरूको बारेमा, उहाँले विगतमा भोग्नुभएको बारेमा माथि विष्णु पादुका यो धरान बिचको विष्णु पादुका एरियामा जो गोर्खा स्मृति पार्क त्यहाँ बनेको छ, उहाँले पनि त्यहाँ के गर्नुको लागि मैले सक्छु म त्यो पहल गर्छु भनेर उहाँ जानुभएको छ। उहाँले पैदल मार्गको लागि, पैदल मार्गको लागि ऐतिहासिक पैदल मार्ग, पहिले ढाक्रेहरू जो चाहिँ माथिबाट हामीले ढाक्रे बोक्छौँ, ढाक्रे भन्नाले हामीले हेपिएको होइन, तर हामीले ढाक्रा बोक्ने मान्छेले ढाक्रे भनिन्छ नि त होइन, हामी नेपालमा बसेको हुनाले नेपाली भयो नि त।
हजुर हजुर हजुर।
त्यस्तै त्यो फुस्रेदेखि माथि गएर तपाईँको के अरे माथि साङ्ग्रीगढीको डाँडासम्म हिँड्ने बाटोको लागि करोडौँ बजेटहरू उहाँले छुट्याउनु भएको छ। र संस्कृत पर्यटनको लागि त्यहाँ मात्रै होइन, अरू ठाउँको लागि पनि तपाईँले के अरे विभिन्न सङ्घ संस्थाहरूको लागि उहाँले बजेटहरू छुट्याउनु भएछ भने उहाँले then दिनुभएको छैन भन्ने कुरा चाहिँ यो गलत हो।
स्वार्थी भन्दा भोजपुरमा थन्काउनु हुन्थ्यो नि लगेर, चुनाव जित्ने इच्छै हो भने त।
अब यो कुरामा चाहिँ उहाँले राख्नुपर्ने विषयमा मेरो कुनै पनि आपत्ति भएन।
हजुर
मेरो पार्टी लगायतको मेरो आफूले बुझेसम्मको कुराहरूमा त्यस्तो आपत्ति भएन। तर त्यहाँनिर जो चाहिँ के अरे त्यो समिति छ गार्डनको, त्यो बनाउँदै गरेको अहिले चाहिँ के अरे ढुङ्गे पार्कको जुन चाहिँ समिति हुनुहुन्छ उहाँ र उहाँसँग बिचमा बसेर यहाँको स्थानीय सरकार बस्यो भने यो समस्या हल गर्नुपर्ने हो।
हजुर।
अर्को कुरा, जहाँ पनि किन के अरे मेयरको त्यहाँनिर ढुङ्गामा बनाउनु पर्ने के छ, उहाँको चाहिँ बनाइहाल्नु पर्ने, अर्काको चाहिँ उहाँभन्दा ठुलो माननीय संसदहरूको चाहिँ मन्त्रीहरूको बनाउँदाखेरि के आपत्ति भयो? म नगर प्रमुख भएर मैले त्यो के अरे सबै कुरो मैले त्यो यहाँको जति चाहिँ तानाशाही जस्तो गर्दा मात्रै हुने हो र? सधैँभरि फरिबर म मेरो हुन्छु र हुँदिनँ नि। म सधैँभरि स्वकीय सचिव हुन्छु र म सधैँभरि म आफ्नो एउटा यस्तो पोस्टमा हुन्छु र म पनि प्रमोसन हुनसक्छ, डिमोसन हुनसक्छ।
तपाईँ हामीले पनि त फेरि मेयर साम्बाङको बनाउँदा विरोधै गरेको छैनौँ।
छैन, हामीले किन छ र छैन। त्यस कारणले गर्दा त्यहाँको जसले बनाइ निर्माण गरिराख्नु भएको छ उहाँहरूको समिति र हाम्रो माननीय सुदन किराँती अनि यहाँको चाहिँ उहाँहरूले चाहिँ मेरोसँग चाहिँ अलिकति कुरा गरेर त्यहाँ राख्दाखेरि मलाई चाहिँ त्यस्तो कुनै विरोध हुँदैन।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट।
यहाँ धरानवासी सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने समग्रमा हामी सङ्घीय माननीयज्यूको म स्वकीय सचिव र म के अरे जनता समाजवादी पार्टीको नगर अध्यक्षको हैसियतले म बिहानैदेखि बेलुकासम्म मैले आफ्नो के अरे फुल टाइम चाहिँ जनताको सेवाको लागि दिएछु। कतिपय ठाउँहरूमा मैले पुग्न सकेको छुइनँ होला, तर मेरो फोन नम्बर छ, यहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ के अरे 9742286162मा तपाईँहरूले कल गर्नुपर्ने, म कल ब्याक गर्नेछु। र तपाईँहरूले समस्याहरू मात्रै होइन, विभिन्न कुराहरूको विकास निर्माणका कुराहरू मैले 22 वर्षको उमेरदेखि मोरङ जिल्लाबाट सुरु गरेको म विकास निर्माण विभिन्न के अरे यो तपाईँको ट्रेल ब्रिजहरू भयो, सस्पेन्डेड ब्रिजहरू भयो, ठुल्ठुला पक्की पुलहरू भयो, ठुल्ठुला चौडाइका 40 फुटे बाटोहरू, रोड पिचहरू, के अरे तपाईँको यो वन जङ्गलको सम्बन्धी 2053 सालदेखि सामुदायिक उपभोक्ता महासङ्घको यसरी कामहरू गर्ने क्रमको मसँग अनुभव पनि छ र त यहाँहरूसँग मैले सेयरिङ गर्ने मौकाहरू टाइमहरू मिलेको छैन होला। र यसरी गर्ने क्रममा म यहाँहरूलाई चाहिँ जति मैले सक्दो मैले सहयोग गर्नेछु यहाँहरूको। र अहिले आइराखेको खानेपानीको आयोजनाको विषयमा तपाईँहरूले सकारात्मक सोच राख्नुभयो भने सधैँको लागि हामी तपाईँको 30 वर्ष 25-30 वर्षदेखि लिएर पछाडिसम्मको लागि पनि हामीले यो चाहिँ के अरे खानेपानीको लागि समस्या नहुने कुरा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो लगान के अरे लगानीलाई यो गभर्मेन्टले, सरकारले, केन्द्र सरकारले चाहिँ यो 85% मात्रै नभएर अरू पनि उहाँले टेबल टक गरेर धेरै दिन सक्ने गरीको अनुदानले हामीले चाहिँ यहाँ कार्यान्वयन गरेर सम्पन्न गरौँ भन्न चाहन्छु। र बाँकी सबै यो 82-83मा परेको योजनाहरू लगभग 60 करोड जति सङ्घीय सरकारबाट अथवा परेको छ, यो माननीय अशोक कुमार राईको then उहाँले राख्नुभएको छ। त्योप्रति विभिन्न मन्त्रालय र विभागहरू र यहाँका स्थानीय सरकारहरूलाई सहयोग गरेर विभिन्न टेक्निसियनहरू र प्राविधिक इन्जिनियरहरूले पनि त्यसप्रति चाहिँ ध्यान दिएर समयमै चाहिँ सबैले चाहिँ प्राविधिक मूल्याङ्कनहरू गरेर यसले कार्यान्वयन गरेर सम्पन्न गर्नका लागि म सबैलाई अनुरोध गर्छु। हस्त, धन्यवाद,
हस् सर, समात समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।